काठमाडौँको सैनिक मञ्चमा संविधान जारी भएको भोलिपल्ट प्रमुख तीन दलको संयुक्त आयोजनामा भएको संविधान स्वागत समारोहमा नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री सुशील कोइरालाले लामो समयदेखिको जनताको चाहना पूरा भएको बताउनुभयो। उहाँले आन्दोलन र दललाई आन्दोलन छाडेर वार्तामा आउन आग्रह पनि गर्नुभयो।
संविधान निर्माणको समग्र प्रक्रियामा सहभागी भई महत्त्वपूर्ण योगदान दिएर पनि निर्णायक समयमा आएर यो ऐतिहासिक दायित्व र प्रक्रियाबाट बाहिरिएका तराई, मधेस लगायतका थारू समुदाय, जनजाति आन्दोलनरत पक्षका असन्तोष एवं सरोकारहरूलाई पनि सहमति, सहकार्य, एकता र मेलमिलापको मान्यताको जगमा उभिएर शान्तिपूर्ण वार्ता र संवादबाट सम्बोधन हुन सक्ने पर्याप्त सम्भावना विद्यमान रहेकोले यसका लागि आफूले सदैव पहल र प्रयत्न गर्ने प्रतिबद्धता साथ म सम्बद्ध सबैलाई शान्तिपूर्ण वार्तामा आउन हार्दिक अपिल गर्दछु।
कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले अहिले जारी भएको संविधानमा सबैका अधिकार समेटिएको भन्दै कसैका जायज माग छुटेको भए वार्तामा आएर समस्या समाधान गर्न आग्रह गर्नुभयो। उहाँहरूले आफूहरू वार्ताको लागि तयार रहेको पनि बताउनुभयो।
जुनसुकै सांस्कृतिक समुदायका भए पनि सबैको जित हो यो संविधान बन्नु, सबैका निम्ति यो संविधान हो र यसलाई सबैले अत्यन्तै खुसियालीका साथ लिएर कार्यान्वयनमा जुट्नु पर्दछ भन्ने म आग्रह गर्न चाहन्छु। यस्तो बेलामा भावनामा नबग्न म सबैमा आग्रह गर्न चाहन्छु, चाहे मधेसका तराईका सवाल हुन् अथवा विभिन्न समुदायका थारू वा अन्य समुदायका सवालहरू हुन्, तत्सम्बन्धमा म भन्न चाहन्छु, यदि कुनै समस्या छन् भने विभिन्न आयोगहरू हामीले गठन गरेका छौँ र ती आयोगको व्यवस्था मार्फत हामी भोलि ती जायज कुराहरूलाई सम्बोधन गर्न सक्छौँ। संविधान कुनै अपरिवर्तनीय असंशोधनीय दस्तावेज होइन। यो संशोधन हुन सक्छ, परिवर्तन हुन सक्छ। नेपाल र नेपाली जनताको आवश्यकताका लागि, विकासका लागि यो अगाडि संशोधन हुन सक्छ। त्यसकारण हामीले आत्तिनु, यो भएन भन्नु आवश्यक हुँदैन, जरुरी हुँदैन। त्यसकारण म आग्रह गर्न चाहन्छु, अब हामी कसैले पनि असन्तुष्ट हुनुपर्ने कारण छैन।
एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले मधेसी थारू लगायतका समुदायले उठाएका गम्भीर विषयहरूलाई सम्बोधन गर्न तीन दल तयार रहेको भन्दै वार्तामा आएर समस्याको समाधान गर्न आग्रह पनि गर्नुभयो।
आज म यो मञ्चबाट मधेसमा रहेका दलहरू, केही असन्तुष्ट भएका दलहरू या मधेसी जनसमुदायलाई म विशेष रूपले अपिल गर्न चाहन्छु। तपाईहरूका धेरै मागहरू नयाँ संविधानमा सम्बोधित भएका छन्। सङ्घीयता सबभन्दा बढी मधेसी जनतालाई प्राप्त भएको छ। सप्तरीदेखि पर्सासम्म पहिचानको आधारमा प्रदेश हेऱ्यो भने अन्य सबै जाति र भाषिक समुदायलाई भन्दा मधेसी जनतालाई त्यो पहिचान बडो प्रष्ट रूपमा प्राप्त भएको छ। तपाईहरूले उठाएको समानुपातिक समावेशीको मुद्दा सम्बोधित भएको छ, हुँदैछ। तपाईहरूले उठाउँदै आएको कैयौँ वर्षदेखि नागरिकताको मुद्दा यो पटकको संविधानले सदाको निम्ति समाधान गरिदिएको छ। तपाईहरूले अहिले भन्ने गरेको सीमाङ्कनको विषय पनि वार्ता र संवादको माध्यमबाट सम्बोधित हुन सक्छ भन्ने कुरा हामी तिनै दलले प्रष्ट रूपमा भनेका छौँ। मैले हाम्रो पार्टीको तर्फबाट शान्ति प्रक्रिया र संविधान निर्माण प्रक्रियाको एउटा प्रमुख नेतृत्व हुनुको हैसियतले तपाईहरूको पक्षमा, तपाईहरूका जायज मागको पक्षमा, तपाईहरूको जायज चिन्ताको पक्षमा निरन्तर लाग्ने विश्वास दिलाउँदै तपाईहरूलाई अविलम्ब वार्ताको टेबुलमा आउन म अपिल गर्न चाहन्छु।
कार्यक्रममा माओवादी उपाध्यक्ष नारायण काजी श्रेष्ठ, वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराई र काङ्ग्रेस वरिष्ठ नेता शेरबहादुर देउवा भने उपस्थित भएनन्। तीन दलले संयुक्त रूपमा आयोजना गरेको संविधान स्वागत सभामा नेपाली सेनाको हेलिकप्टरबाट पुष्पवृष्टि गरिएको थियो। कार्यक्रममा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र विभिन्न समुदायका झाँकी प्रस्तुत भएको थियो।
सगरमाथा टेलिभिजनका लागि लाइभ टिमका साथमा अमृतराज काफ्ले, काठमाडौँ।